अगाडि बढ्न अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, 23 असोज 24 को घटनाहरूका प्रमाण नेपाली जनताका हात हातमा छन्। 23लाई तपाईँले हेर्दा 24का प्रमाणहरूलाई हेर्ने हो भने हाम्रा यहीँ भएका हलका थुप्रै अनुहारहरू छताछुल्ल हुनेछन्। के यो विषयमा हामी गम्भीर छैनौँ? आज 24का घटनाहरू हात हातमा छन्। यदि सरकार सक्दैन भने हामीलाई दियोस्, हामी अर्को रिपोर्ट तयार गर्छौँ। सम्मानीय सभामुख महोदय, देशमा भएका घटना धेरै छन्।
मान्य सदस्य, समय सकिएको छ।
हस्। सम्मानीय सभामुख महोदय, देशमा भएका छोरीबेटीतर्फका घटनाहरू धेरै छन्। यो घटनाहरूलाई हेर्न जरुरी छ र यो घटनाहरू न्यूनीकरण गर्न जरुरी छ। त्यसै गरी हाल थुप्रै विषयमा म पछि पनि बोल्नेछु, तर पनि
माननीय सदस्य समीक्षा बास्कोटा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज पहिलो पटक यस सदनमा बोल्दै गर्दा म दुईवटा विषय राख्न चाहन्छु। सर्वप्रथम इतिहासलाई धन्यवाद भन्न चाहन्छु। राम्रो नराम्रो अनुभव सबै एउटा सिकाइ भयो। विगत 35 वर्षदेखि यो देशमा विभिन्न बहानामा लोकतन्त्रमाथि प्रहार, निरन्तर प्रहार भएको छ। हामीले बिर्सन सक्दैनौँ, तर शिक्षा लिन भने पक्कै सक्छौँ। भनिन्छ लोकतन्त्रमाथि प्रहार गर्न धेरै केही गर्नै पर्दैन, राज्यका संस्थाहरूलाई कमजोर बनाए पुग्छ। आज अग्रभागमा रहेका खाली कुर्सीहरू देख्दाखेरि कतै फेरि यो सम्मानित संसद भवन र लोकतन्त्रमाथि प्रहार हुन पो लागेको हो कि जस्तो लागेको छ र कतै हामी लोकतन्त्रलाई गिज्याउन थालेको हो कि जस्तो अनुभूति भइराखेको छ। सभामुख महोदय, परिवर्तन चाहने विभिन्न आन्दोलन हुँदै जेनजी आन्दोलनसम्म आइपुग्दा यसले दशकौँदेखि जकडिएको विकृत सिन्डिकेट मात्र तोडेको छैन, जनताको मनमा गहिरो गरी गढेको निराशा र चिन्ताको जरो पनि तोडेको छ। त्यही आन्दोलनको जगमा आज देशले नयाँ बाटो समातेको छ, जनतामा आशा र भरोसा जगाएको छ। त्यसको लागि हामी सबैले जेनजी पुस्ता र परिवर्तनकारी सबैलाई धन्यवाद भन्नै पर्छ। दोस्रो विषय, म भूगोलको कुरा राख्न चाहन्छु। म समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आएको, मेरो कुनै विशेष क्षेत्र छैन, तर जब देशको समस्या आउँछ सम्पूर्ण देश मेरो भूगोल र समस्याहरू, एजेन्डाहरू उजागर गर्न चाहन्छु। आज म कुरा गर्न चाहन्छु, मैले सुनेको भन्दा मैले भोगेको र देखेको कर्णालीको कुरा गर्न चाहन्छु। सभामुख महोदय, कर्णाली अथाह सम्भावनाले भरिएको भूभाग, सम्भावना र समृद्धिको चाबी बोकेको कर्णालीलाई आजसम्म गरिबी र निराशाको कर्णाली भनेर मात्र चिन्यो। खस राज्य र खस भाषाको उद्गम स्थलको समृद्ध इतिहास बोकेको सिन्जा आज किन विकासमा पछाडि पर्यो? यस क्षेत्रमा पाइने जडीबुटीको उचित संरक्षण र सम्वर्धन हामी गर्न कहाँ चुक्यौँ? जलविद्युतको निकै ठुलो क्षमता रहेको यो भेगमा हामीले जलविद्युत उत्पादन गर्नै सकेनौँ। न त यहाँका कृषकलाई प्रविधिसँग जोड्न सक्यौँ, न बजार व्यवस्थापन। डोल्पामा फल्ने गोल्डेन एप्पल, मुगुको रोयल स्याउ र जुम्लाको मार्सी चामलले उचित मूल्य किन पाउँदैन? कर्णालीमा शिक्षा, स्वास्थ्य, रोजगारी, नागरिक सुरक्षा र सामाजिक न्याय जस्ता आधारभूत विषयमा नागरिकको पहुँच सहज बनाउन सकिएको छैन। अब यस्ता मुद्दा नीतिगत रूपमा सम्बोधन गर्नुपर्छ। सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। डेथ ट्र्याप नामाकरण गरिएको कर्णाली राजमार्गको कथा झनै काली लाग्दो छ। स्वर्गकी अप्सरा घुम्न जाँदा साँच्चीकै स्वर्ग पो पुगिन्छ झैँ डर लाग्ने यात्रा छ। रोडमा बेथा, रोडमा सुत्केरी, रोडमै नवजात शिशु, आमाको मृत्यु, रोडमै पहिरो, यात्रुको बिजोग र रोडमै धुलो मात्र सुनियो। सभामुख महोदय, करोडौँ सम्भावना बोकेको कर्णालीलाई किन रोडमै खुम्चाइयो? अब यो सरकारले यस्तो नगरोस्। हामी एआई र अल्गोरिदमको कुरा गर्छौँ, तर हिमाली भेगका विकट जिल्लाहरूमा आजसम्म आम सञ्चार नेटवर्क टावरसम्म पुग्न सकेको छैन। नागरिकको पहिलो आवश्यकता कनेक्टिभिटी हो। अब बहस त्यहाँबाट सुरु गर्नुपर्छ।
मान्य सदस्य, समय सकिएको छ।
म 10 सेकेन्डमा सकाइहालेँ सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले 10 वर्षमा न्यून आयबाट मध्यम आय भएको देशमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। जसरी वैकल्पिक शक्तिहरू मूलधारका शक्ति बनेर आए, अब कर्णालीको विकासको मूलधारमा जोडिने नेतृत्वकारी भूमिका रासोपाले गरोस्, यही सरकारले गरोस्, साथै संस्थाहरूको गुमेको राजकीय गरिमा कायम गर्न सकोस्। सभामुख मार्फत यो सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
माननीय सदस्य ज्ञानेन्द्र सिंह महता, समय 3 मिनेट।
सम्मानित सदनको सभामुख जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा सबैभन्दा पहिला सम्मानित सभामुखज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। सम्मानीय सभामुख महोदय, पहिलो पटक सदनमा आम नागरिकका जनजीविकासँग जोडिएका विषय बोल्न पाउँदा मैले आफूलाई गर्व महसुस गरेको छु। सम्मानित सदन मार्फत विभिन्न कालखण्डमा देशका लागि बलिदान दिनुहुने वीर शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज म कञ्चनपुर क्षेत्र नम्बर 3 का जनताको व्यथा, पीडा र वर्षौंदेखिका अधुरा सपनाको भारी लिएर यो गरिमामय सदनमा उपस्थित भएको छु। मलाई विश्वास गर्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टी र कञ्चनपुर क्षेत्र नम्बर 3 का आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज म यो विशेष समयमा बोल्दै गर्दा देशको वर्तमान अवस्था, जनताको निराशा र परिवर्तनको तीव्र चाहनालाई यस गरिमामय सदन समक्ष राख्न चाहन्छु। हामीले सुनेका छौँ विकासको कथा, समृद्धिका नारा र परिवर्तनका आश्वासन, तर दुर्भाग्यवश आज पनि आम नागरिकले महँगी, बेरोजगारी, भ्रष्टाचार र अन्यायको भारी बोकेर जीवनयापन गर्न बाध्य छन्। सम्माननीय सभामुख महोदय, म प्रतिनिधित्व गर्ने क्षेत्रको अधिकांश भूभाग भारतसँग जोडिएको छ, तर विडम्बना के छ भने आज पनि धेरै स्थानहरूमा सीमा विवाद कायमै छ। सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरू अझै पनि सुरक्षित महसुस गर्न सकेका छैनन्। भूमिहीन सुकुम्बासी तथा शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट विस्थापितहरूले अहिलेसम्म पनि जग्गाधनी पूर्जा प्राप्त गर्न सकेका छैनन्। जग्गाधनी पूर्जा कहिले पाउने भन्ने उनीहरूको वर्षौंदेखिको प्रश्न अहिले पनि कायमै छ। जङ्गली जनावरले दिने हैरानी कायमै छ। मेरो क्षेत्रमा अल्पसङ्ख्यक सुनाहा जाति पनि बस्छन्, जसले महाकालीको गिट्टी कुटेर आफ्नो दैनिकी चलाइरहेका छन्, तर राज्यको प्राथमिकता उनीहरू कहिले पर्दैनन्। कञ्चनपुरकी छोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 7 वर्ष 8 महिना भयो, तर पीडित परिवारले अझै न्याय पाएको छैन। यो केवल एउटा घटनाको प्रश्न होइन, यो हाम्रो न्याय प्रणालीप्रतिको विश्वासमाथिको प्रश्न हो। हाम्रो राज्य आफ्नै छोरीलाई न्याय दिन असक्षम भएको हो, होइन भने यतिका वर्ष निर्मला पन्तको न्याय कहाँ हरायो? किसानको पसिना बग्छ, तर फसलको मूल्य बिचौलिएले निर्धारण गर्छ। हरेक वर्ष बाढीले खेत बगाउँछ, तर किसानको पीडा सुन्ने कोही छैन। कृषि प्रधान देश भनिए पनि कृषक आजसम्म सम्मानित र सुरक्षित हुन सकेका छैनन्। विगतमा सरकारहरू पटक पटक फेरिए, नाराहरू फेरिए, तर जनताको जनजीविका अझै फेरिएको छैन। जनताले अब शासन होइन न्याय खोजिरहेका छन्, परिणाम खोजिरहेका छन् र उत्तरदायित्व र जवाबदेहिता खोजिरहेका छन्। यी सबै समस्याको समाधानका लागि सरकार बेलैमा गम्भीर बनोस् र अब नागरिकले सरकार होइन, सरकारले नागरिकको अवस्था बुझ्ने गरी काम गरोस्। जनताको सरकारप्रतिको भरोसा कहिले नटुटोस् भन्ने सम्मानित सदन मार्फत सरकारलाई आग्रह गर्न चाहन्छौँ। अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावताका सुर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर भन्नुभएको थियो। अब माया सँगसँगै सुदूरलाई झिक्कै झिक्कै विकास पनि चाहिएको छ। धन्यवाद।
माननीय सदस्य रमेश सापकोटा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुखज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथै स्वदेश तथा प्रवासमा रहनुभई मलाई निर्वाचित गराउनुहुने सुर्खेत क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताप्रति हार्दिक आभार व्यक्त गर्दछु र जन्मदिने आमा बुवालाई सम्झन चाहन्छु। म आज यस सम्मानित सदनमा कर्णाली प्रदेशका जनताको अपेक्षा, विश्वास र सम्भावना बोकेर उभिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूले सुर्खेतमा व्यक्त गर्नुभएको कर्णालीका सुइना अब हाम्रा सुइना भन्ने भनाइ केवल शब्दमा सीमित नभई सरकारका नीति बजेट मार्फत रूपान्तरण हुनेछन् भन्ने विश्वास लिएको छु। कर्णालीलाई आजसम्म पनि दूरी र विकासको दुवैको असमानता भोग्न बाध्य बनाइएको छ। देशको करिब 19% भूगोल ओगटेको कर्णालीले विगतमा 5% भन्दा कम बजेट पाउनु असमानताको स्पष्ट उदाहरण हो। अब यो परिपाटीको अन्त्य हुनुपर्छ र यो असमानताको अन्त्य यसै वर्षको बजेट वक्तव्य मार्फत हुनेछ भन्ने विश्वास लिएको छु। म सम्माननीय सभामुख मार्फत आगामी आर्थिक वर्षको बजेट तयारीमा रहेको सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कर्णालीका विकास आयोजना पनि वर्षौँदेखि मुद्दा मामिला, प्राविधिक त्रुटि, तथा समन्वय अभावका कारण अल्पत्र छन्। उदाहरणका रूपमा सुर्खेत मूलपानी रानीघाट तेलपानी भुडीगाउँ सडक खण्ड अन्तर्गत रानीघाट पुल, बिचराको अस्पताल पश्चिम र सुर्खेत एयरपोर्ट विस्तार, सुर्खेतको विद्युतीकरण लगायत अन्य आयोजनामा समयमै सम्पन्न हुन सकेका छैनन्। कर्णाली लगायत देशभर यस्ता अल्पत्र आयोजना समयमै टुङ्गोमा पुर्याउन तुरन्त न्यायिक तथा निर्णयात्मक संयन्त्र निर्माण गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। सुर्खेत लगायत कर्णालीका केही महत्त्वपूर्ण आयोजना बेतन कर्णाली जलविद्युत आयोजना 439 मेगावाट, अप्पर कर्णाली जलविद्युत आयोजना 900 मेगावाट तथा सुर्खेतको चौकुने सिमेन्ट उद्योग वर्षौंदेखि अल्पत्रै अवस्थामा छन्। कतिपय आयोजना विवाद प्रक्रिया र अन्यलमा अड्केका छन् भने कतिपयले इजाजत पत्र लिएर पनि वर्षौंसम्म कामको सुरुवात गरेका छैनन्। यस्तो परिपाटीको अन्त्य नीतिगत रूपमै सरकारले गर्नेछ भन्ने विश्वास मैले लिएको छु। साथै कर्णाली करिडोर र भेरी करिडोरको पूर्वाधार विकास पहिलो प्राथमिकतामा समेट्नुपर्छ भन्ने माग गर्दछु। सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित प्रदेश अस्पतालको अवस्थातर्फ यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सम्पूर्ण कर्णालीका जनतालाई सेवा दिनुपर्ने यो अस्पतालमा स्वीकृत दरबन्दीको आधाभन्दा बढी पदहरू रिक्त रहेका छन्। गत वर्ष प्रदेश लोकसेवा आयोगबाट पदपूर्ति हुन नसक्दा यो समस्या अझ गम्भीर बनेको छ। त्यसैले अस्पताललाई 500 शय्यासम्म पूर्ण क्षमतामा सञ्चालन गर्न आवश्यक जनशक्ति व्यवस्थापन गर्न म सम्माननीय सभाज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र प्रमुख कन्सल्टेन्ट 11 तहको 14 जनाको दरबन्दी रहेको प्रदेश अस्पतालमा अहिले 0 चाहिँ पदपूर्ति छ। काजमा 2 जना चिकित्सक हुनुहुन्छ भने सङ्घमा दरबन्दी रही अस्पतालमा कामकाज गरिरहेका चिकित्सकहरूको काज फिर्ता गर्दा पदपूर्ति नहुँदा सेवाहरू अवरुद्ध हुने अवस्था रहेको छ।
मान्य सदस्य, समय सकिएको छ।
अन्त्यमा सम्माननीय सभामुख महोदय, एक प्रदेश एक मेडिकल अन्तर्गत नेपाल सरकारको निर्णयअनुसार बुटोल, बर्दिवास र सुर्खेतमा मेडिकल कलेज स्थापना गर्ने स्वीकृति दिएको थियो। बुटोल र बर्दिवासमा डिपिआर सम्पन्न भइसक्दा समेत सुर्खेतमा हालसम्म डिपिआर समेत अघि बढ्न नसक्नु समग्र कर्णालीवासीको लागि अत्यन्त दुःखद विषय हो। यसप्रति म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अब कर्णालीका पूर्वाधारका मुद्दालाई तारिख होइन फैसला चाहिन्छ भन्ने अनुरोध गर्दछु।
माननीय सदस्य श्रद्धा कुँवर, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट अहिले म यहाँ सदनमा उभिएकी छु र आफूलाई अत्यन्त जिम्मेवार महसुस गरेकी छु। उक्त आन्दोलन तथा विभिन्न कालखण्डमा देश र जनताको लागि जीवन गुमाउनुहुने सम्पूर्ण शहीदहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु र हामीलाई मौका दिने राष्ट्रिय स्वतन्त्र पार्टी र हामीलाई आफ्नो मत मार्फत प्रतिनिधि चयन गरेर यहाँसम्म पुर्याउनुहुने सम्पूर्ण नेपाली जनप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो देशमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी, गुणस्तरीय जीवन जस्ता क्षेत्रहरूमा हामीले मेहनत गर्नुपर्नेछ र संसदमा पनि यी विषयहरू उठि नै रहेका छन्। तर सभामुख महोदय, म आज एउटा विषयमा अत्यन्तै चिन्तित छु। हामीले नागरिक चेतना र क्षमता अभिवृद्धिमा ध्यान केन्द्रित नगरेको पो हो कि भन्ने प्रश्नले मलाई बारम्बार सताइरहेको छ। आज हामी यस संसदमा आएर नीतिगत तहबाट काम गर्दै गर्दा हामीले बनाएका नीति र अपनाएका रणनीतिहरूले व्यक्तिगतको जीवनमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा कतिको असर परिरहेको छ भन्ने मापदण्ड के रहेको छ र कतिको नागरिकले अपनत्व लिइरहनु भएको छ भन्ने मापदण्ड के रहेको छ। पहिलो कुरा त हामीले नागरिकलाई जिम्मेवार महसुस गराउन सकिरहेका छैनौँ र हामी आफै पनि पूर्ण रूपमा जिम्मेवार छैनौँ। हाम्रो सोच फराकिलो छैन। हामीले ध्यान पुर्याउनु पर्ने विषयभन्दा फरक विषयहरूमा फोकस गर्दा वास्तवमै आवश्यक रहने विषयहरू छायामा परिरहेका छन्। यही चुनावी अभियानमा विभिन्न घर दैलोमा जाँदा नेपाली समाजमा सकारात्मक र रचनात्मक चेतनाभन्दा आलोचनात्मक चेतना बढिरहेको पाएको छु। आफू जिम्मेवार बन्नुभन्दा अरूलाई बढी प्रश्न गर्ने प्रवृत्ति छ र यो समस्या हामी सबै राजनीतिक कर्मी, नागरिक र यो सदनमा पनि मैले बारम्बार देखिरहेको छु। माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामीलाई छिटो रिजल्ट चाहिन्छ। हामीलाई ठुलो योजना बनाउनुपर्छ, ठुलो परिवर्तन खोज्छौँ, तर साना साना कुराहरू हामीले नेग्लेक्ट गरिरहेका हुन्छौँ। फोहोर कहाँ फाल्ने, बाटो कहाँबाट काट्ने, अरूसँग कस्तो व्यवहार गर्ने, आफ्नो दैनिक आचरण, ध्यान र यी सामान्य नियमहरूको पालना गर्न सकिरहेका छैनौँ। यी समस्याहरू सामाजिक रूपमा मात्र नभई अहिले डिजिटल प्लेटफर्ममा पनि हामीले देख्न सकिरहेका छौँ।
सम्मानीय सभामुख महोदय, हामी फिजिकल क्राइम देख्छौँ, तर त्यही फिजिकल क्राइमलाई प्रोत्साहन गर्ने साइकोलोजिकल क्राइमलाई हामीले बेवास्ता गरिरहेका छौँ। आज सामाजिक सञ्जालमा गाली, धम्की, चरित्र हत्या र साइबर हेरेसमेन्ट जस्ता अपराधहरू सामान्य बनेका छन्। सभामुख महोदय, के हामीले सोचेको नयाँ नेपाल र हामीले चाहेको समाज यही हो जहाँ प्रत्येक व्यक्तिले चुनौतीसहित भोलि के हुन्छ भन्ने डरमा बाँच्न बाध्य रहेको हुन्छ? नेपाल प्रहरीको रिपोर्ट अनुसार आर्थिक वर्ष 2080-81 मा साइबर अपराधहरू उजुरीहरू 119% बढेका छन्, जसमा प्राविधिक र प्रभाव व्यक्तिहरूमध्ये अधिकांश महिलाहरू छन्। आज पनि महिलाहरू घर, कार्यालय, यात्रा विभिन्न ठाउँमा हुँदै गर्दा आज डिजिटल प्लेटफर्ममा पनि बढी महिलाहरूलाई नै आक्रमण भइरहेको छ। यसको लागि मैले आज सरकार माध्यमबाट आग्रह गर्न चाहन्छु कि किन्डर गार्डन तहबाट नै सिभिक सेन्सको प्र्याक्टिस सुरु गर्नुपर्छ, जुन विकसित देशहरूमा धेरै अगाडि नै लागू भइसकेको छ। अधिकारसँगै कर्तव्य सिकाउने शिक्षा प्रणाली विकास गरियोस्, राइट मात्र होइन ड्युटिजसँगै पनि सिकाइयोस्, साइबर ललाई कार्यान्वयनमा ल्याइयोस्, डिजिटल लिट्रेसी बढाइयोस्, शिक्षक तालिम, रोल मोडल्स र नेतृत्व मार्फत व्यवहारमा आधारभूत शिक्षा म्यानेज गरियोस्। अन्त्यमा सभामुख महोदय, राज्य र नागरिक एक अर्काको परिपूरक हुन्। राज्यले नागरिकलाई केन्द्रमा राखेर इमान्दारपूर्वक काम गर्नुपर्छ र नागरिक पनि राज्यप्रति उत्तरदायित्व बन्न सके भने हामीले चाहेको विकास केवल क्वान्टिटीमा मात्र नभई क्वालिटीमा पनि हुने रहेको छ सभामुख महोदय। र आज म सभामुख महोदयको मार्फतबाट यस सदनमा संसद मार्फत शिक्षा प्रणालीबाट नै परिवर्तन सुरु गर्न सरकारको ध्यान आकर्षण।
माननीय सदस्य सुरेन्द्र चौधरी, समय 3 मिनेट।
सत्यम शुभम सुन्दरम। सम्माननीय सभामुख महोदय, यो संस्कृतको वाक्यांशले शाश्वत सत्य नै ईश्वर हो र त्यही नै परम सुन्दर कुरा हो भन्ने दार्शनिक भावले दर्शाउँछ। यसले सत्य कर्म, लोक कल्याणकारी चिन्तन, सौन्दर्य अर्थात् ज्ञान, कर्म र भावनालाई जनाउँछ। त्यसैले पनि होला हामी यो सम्मानित सदनमा यहाँ उपस्थित सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू ईश्वरको नाममा शपथ लिएका हौँ। आज यो सम्मानित सदनमा म पहिलो पटक रासोपाको सांसदको हैसियतले सत्यकर्म, लोक कल्याणकारी चिन्तन र भावनालाई आत्मक बोध गर्दै मेरा कुराहरू राख्न गइरहेको छु। सम्माननीय सभामुख महोदय, 2007 सालदेखि आजको दिनसम्म आइपुग्दा करिब नेपालको राजनीतिक इतिहास 75 वर्ष लामो छ। यो 75 वर्षको दौरानमा जति पनि क्रान्तिहरू भए, राजनीतिक विद्रोहहरू भए, राजनीतिक परिवर्तनहरू भए, ती कुनै त्यस्तो परिवर्तन क्रान्ति छैन होला जहाँ यो देशका थारू, यो देशका मधेसी, यो देशका दलित, उत्पीडित जनजातिहरूले बलिदानी नगरेको होस्। स्वभावले कहिले नमाग्ने जात समुदाय थारू। मेरो जीवनकालमा मैले आजसम्म झापादेखि कञ्चनपुरसम्म जाँदै गर्दा मैले एकजना पनि थारू भिखारी देखेको छैन या भिख माग्दै गरेको। सायद यो सदनमा कसैले पनि देख्नु भएको छैन, कसैले पनि देख्नु भएको छैन सम्माननीय सभामुख महोदय। र आज म एउटा कुरा खोल्दैछु। त्यो कुरा के हो भने थारूले एक दिन माग्यो, एक पटक माग्यो। त्यो कति पटक माग्यो भने 2072 साल भाद्रको 7 गते, जसलाई हामी टिकापुर विद्रोहको रूपमा सुनेका छौँ, देखेका छौँ र भोग्दै आइरहेछौँ। त्यो दिन माग्यो थारूले। त्यो दिन उसको माग केही पनि थिएन, ऊ आफ्नो लागि मागेन, देशको लागि माग्यो, राष्ट्रको लागि माग्यो। र के मात्रै भन्यो भने म पनि यो देशको नागरिक हुँ, म पनि यो राष्ट्र निर्माणको जुन नयाँ संविधान मार्फत देश निर्माण, राष्ट्र निर्माणको जुन नयाँ यात्रा सुरु हुँदैछ त्यसमा सहभागी हुन पाऊँ भन्ने आवाज एउटा क्रन्दनको रूपमा टिकापुरमा उब्जियो र त्यो एउटा विद्रोह, दुःखद विद्रोहको रूपमा दुःखद केही घटनाहरू भए। सभामुख महोदय, म त्यो कुरा यहाँ उठाउँदै गर्दाखेरि म के मात्रै भन्न चाहन्छु भने त्यो जुन बेला टिकापुर घटना घट्यो, यो सम्मानित सदनलाई अर्को तथ्य पनि बताउन चाहन्छु।
2072 साल भाद्र 7 गते मेरो पार्टी रासोपा पार्टी जन्मिएको थिएन, यो अस्तित्वमा थिएन।
माननीय सदस्य छोट्याउनु होला, समय
यो सदनमा जति पनि साथीहरू हुनुहुन्छ, विभिन्न दलका हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सबै कुरा ज्ञात छ। र म आज लाल आयोगको प्रतिवेदनमाथि म सभामुख मार्फत फेरि भन्छु, त्यो क्रन्दन देश निर्माणको लागि थियो। त्यो लाल आयोगको प्रतिवेदन, छानबिन आयोगको प्रतिवेदन जुन छ त्यो सरकारले यथाशीघ्र सार्वजनिक गरोस् सभामुख महोदय। यही कुरा म तपाईँ कहाँ।
माननीय सदस्य राजीव खत्री, समय 3 मिनट। त्यसपछि माननीय सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, देशमा टेरामक्स, गिरिबन्धु, बालुवाटार, बाँसबारी, टिकापुर लगायतका जग्गा किर्तेको चर्चा हुन्छ। यस्तै अर्को एउटा प्रकरण पनि छ जसको चर्चा खासै छैन, त्यो हो औषधि अनाधिकृत मूल्य वृद्धि। औषधि जस्तो संवेदनशील र अत्यावश्यक वस्तुको लुटमा छुट दिएको छ। सभामुख महोदय, यो कुनै बनी बनाऊ आरोप मैले यहाँ राखिरहेको छैन। महालेखा परीक्षकको प्रतिवेदन मार्फत उद्घाटित भएको कुरा हो। औषधि व्यवस्था विभागका महानिर्देशकले 52 ब्रान्डको औषधिको मूल्य बढाएको देखिन्छ। 2078 सालमा विभिन्न 7वटा विदेशी कम्पनीका औषधिमा कम्तीमा 26.88% देखि 33.99% आफूखुसी मूल्य वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2076-77 विभागले नयाँ दर्ता तथा नवीकरण गर्दा विदेशी 190वटा ब्रान्डको औषधि नवीकरण गरेकोमा 88वटा ब्रान्डका औषधिहरूमा करिब 34% मूल्य वृद्धि गरेको प्रतिवेदनमा उल्लेख छ। यसरी मूल्य बढाएको औषधिहरूको सम्बन्धित देशले तोकेको मूल्यभन्दा अधिक देखिएको छ। औषधि ऐन 2035मा कुनै औषधिको मूल्य तोक्न वा वृद्धि गर्नु परे औषधिको मूल्य अनुगमन समितिले औषधि परामर्श परिषदलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। परामर्श परिषदले मन्त्री परिषदमा पठाई मन्त्री परिषदबाट मूल्य वृद्धि स्वीकृत भएपछि उक्त सूचना नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्ने कानुनी व्यवस्था छ। तर महानिर्देशकले नियमानुसार नगरेको पाइएको छ र महानिर्देशकको अधिकार क्षेत्रभित्र नभएको कुरालाई ऐन मिच्दै औषधिको मूल्य बढाउँदा नेपाली जनताले स्वास्थ्य उपचार गर्दा वर्षेनी अरबौंको भार खेप्नु परेको छ। सभामुख महोदय, 2074 यता 2082 को अन्तिमसम्म आइपुग्दा औषधिको नाममा कति लुट मचाइयो होला? यो 8 वर्षमा 4000 भन्दा माथिका औषधि, त्यसको मूल्यमा बढाएको प्रतिशत र नेपालमा भएको खपतलाई सिधा हिसाब गर्नुभयो भने यो लाखौँमा होइन, करोडौँमा होइन, अरबौँमा घोटाला भएको प्रश्न हुन्छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 4 वर्ष अघि उजुरी परेको थियो, जबकि ऐन विपरीत औषधिको मूल्य वृद्धि गर्ने पदाधिकारीको कार्यलाई नियमसङ्गत मान्न नसकिने महालेखा परीक्षकको निष्कर्ष छ। यस्तो गम्भीर विषयमा अख्तियार भने अनुसन्धान गरेको गरे, गरेको गरे, गरेको गरै छ। प्रथम दृष्टिमा नै बदनियत देखिने यस्तो घोटालालाई अझै अनुसन्धान छ भन्नुले अख्तियारको कामप्रति पनि शङ्का उब्जाउँछ। सभामुख महोदय, उपचार खर्चमा बिरामीको सबैभन्दा बढी खर्च औषधिमा हुने स्वास्थ्य मन्त्रालयको एक अध्ययनले देखाउँछ। स्वास्थ्य सेवा महँगो हुँदा जटिल रोग लागेका व्यक्तिको उपचारले धनी निम्न मध्यम वर्गमा झर्छन्, निम्न वर्गका गरिबमा झर्छन् र गरिब उपचार नै नपाएर मृत्युवरण गर्ने अवस्थामा पुग्छन्। त्यसैले यो कालो धन्दा रोक्न र आरोपी उप तत्काल छानबिन गरी कारबाही गर्न सभामुख मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूको ध्यान आकर्षण गर्छु। धन्यवाद।
माननीय सदस्य विदुषी राणा, समय 3 मिनट। त्यसपछि माननीय सदस्य राजन गौतम।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, सबैभन्दा पहिले म राष्ट्रको लागि आफ्नो अमूल्य जीवन आहुति दिनुहुने सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आज यस सदनमा उपस्थित शहीदकी आमाप्रति म गहिरो सम्मानसहित नमन व्यक्त गर्दछु। नेपालभरिका शहीद परिवारप्रति संवेदना व्यक्त गर्दै जेनजी आन्दोलनका युवाहरूको बलिदान इतिहासले कहिले बिर्सने छैन भन्न चाहन्छु। साथै घाइते भएका दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, आज म स्पष्ट र सटिक कुरा गर्न चाहन्छु। नेपालको अर्थतन्त्र किन कमजोर हुँदैछ? किन उद्योग खोल्न छोडिएको छ? किन भएका उद्योग पनि टिक्न सङ्घर्ष गरिरहेको छ? यसका धेरै कारण छन्, तर आज म तीमध्ये एउटा गम्भीर विषय चोरी पैठारीको बारेमा बोल्न चाहन्छु। खुला सिमानाबाट दैनिक रूपमा अरबौं रुपियाँको अवैध सामान बिना कर, बिना कागजात, बिना नियन्त्रण नेपाल भित्रिरहेको छ। राज्यले दिनौँ अरबौं रुपियाँको राजस्व गुमाइरहेको छ। कानुनी उद्योगहरू मर्दैछन् र बजार केही बिचौलियाको नियन्त्रणमा गइरहेको छ। यो केवल आर्थिक समस्या मात्रै होइन, यो गम्भीर नेक्सस हो। सम्माननीय सभामुख महोदय, आज उद्योगीले दुईवटा युद्ध लडिरहेको छ, एउटा अनअथोराइज्ड ट्रेडसँग, अर्को चोरी पैठारीसँग। नियम पाल्ने उद्योगी कर तिर्छ, प्रक्रिया पुरा गर्छ, तर नियम नमान्नेले सस्तोमै बजार कब्जा गर्छ। के हामी अझै पनि यस्तो अन्यायलाई निरन्तरता दिने हो? अब कडा निर्णय लिनै पर्ने समय आएको छ। चोरी पैठारी रोक्नको लागि केवल नारा होइन, कडा अनुगमन चाहिन्छ। अनुगमन गर्ने निकायलाई स्पष्ट केपिआई र ओकेआर दिइनुपर्छ, जिम्मेवारी तोकिनुपर्छ, परिणाम अनिवार्य हुनुपर्छ। अनुगमन कागजमा होइन, ग्राउन्डमा देखिनुपर्छ। सम्माननीय सभामुख महोदय, आज उद्योग खोल्नेको हिम्मत घट्दै गएको छ। चलिरहेको उद्योग पनि प्रतिस्पर्धा गर्न नसकेर थाकेको छ। यसको असर कमजोर अर्थतन्त्र, घट्दो रोजगारी र विदेशिनी युवा। तर लाभ कसलाई? त्यही बिचौलियाहरूलाई, जसको पहुँच छ, जसको नेक्सस छ। अब यो नेक्सस तोड्नै पर्छ। म यस सदन मार्फत माननीय अर्थमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यदि आजै कडा कदम चालिन्छ भने उद्योग बच्छ, राष्ट्र बन्छ अनि अर्थतन्त्र बलियो हुन्छ र हाम्रो युवा शक्ति आफ्नै देशमा भविष्य देख्न थाल्छ। तर यदि अझै पनि कार्यान्वयन भएन भने हामी केवल बोल्ने तर परिवर्तन गर्न नसक्ने संसद हुनेछौँ। इतिहासले हेर्दैछ सम्माननीय सभामुखज्यू, हामी निर्णय गर्ने पुस्ता हौँ कि केवल कुरा गर्ने? अब निर्णय गर्ने समय हो, अब परिणाम दिने समय हो। धन्यवाद। जय देश, जय घन्टी।
माननीय सदस्य राजन गौतम, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य अरविन्द शाह।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम तपाईँ सभामुख जस्तो गरिमामय पदमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो विभिन्न राजनीतिक परिवर्तनका कालखण्डहरूमा शहीद हुनुहुने र जेनजी आन्दोलनमा शहीद हुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आज म यो गरिमामय सदनमा उभिएर बोल्दै गर्दा मलाई यस स्थानसम्म पुर्याउनु हुने नवलपरासी बर्दघाट सुस्ता पूर्व 1 का सम्पूर्ण आम मतदाताहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उहाँहरूले म प्रति राख्नुभएको विश्वास केवल मत मात्र होइन, जनताको आशा र गम्भीर जिम्मेवारी पनि हो। म यो जिम्मेवारी बोकेर जनताको आवाज यस गरिमामय सदनसम्म पुर्याउने पूर्ण रूपले प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, गरिमामय सदनको पहिलो सम्बोधनमा नै म मेरो निर्वाचन क्षेत्रको देवचुली नगरपालिका 16 रजहरमा यही राति चैत 22 गते राति घटेको अत्यन्तै क्रूर र अमानवीय घटनाको ध्यानाकर्षण गराउँदा अत्यन्तै दुखित छु। उक्त घटनामा घरमा सुतिरहेका जीवनराम थनेत र उहाँकी श्रीमती गुलबसनिया थनेतमाथि अज्ञात समूहले आक्रमण गरी लुटपाट र जीवनराम थनेतको हत्या भएको छ भने उहाँकी श्रीमतीको अवस्था अत्यन्तै चिन्ताजनक छ। यस प्रकारको जघन्य घटनाले केवल पीडित परिवारलाई मात्र नभई सम्पूर्ण समुदायलाई त्रसित बनाएको छ। यसैले म गरिमामय सदन मार्फत नेपाल सरकार गृह मन्त्रालयलाई यस घटनाको निष्पक्ष, तीव्र, प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी कठघरामा अविलम्ब ल्याउन ध्यानाकर्षण गराउँदछु।
सम्माननीय सभामुख महोदयज्यू, निर्वाचनको समयमा हामी घर दैलोमा जाँदै गर्दा थुप्रै भूमिहीन जनताहरूले यो निर्वाचनपछि सुकुम्बासी समस्याको समाधान हुने आशा गरी हामीलाई मतदान गरेका छन्। भूमिहीन जनतालाई पूर्जा वितरणमा जटिल कानुनी प्रक्रिया र पुस्तौँदेखि बसोबास गर्दै आइरहेका बस्तीहरूलाई समेत सामुदायिक वनको सीमाभित्र पारिँदा उत्पन्न समस्या समाधान गर्न तत्काल सम्बन्धित ऐन संशोधन गर्न आवश्यक रहेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, राष्ट्रिय निकुञ्जको माताहतमा रहेको मध्यवर्ती क्षेत्रको सीमाङ्कनको कारणले धेरै जनतालाई शास्ति भइरहेको छ। यसले व्यापार तथा व्यवसाय सञ्चालन गर्न जटिल र झन्झटिलो प्रक्रिया बनाएको छ। यसलाई सरल र न्यायोचित बनाउन मध्यवर्तीको वैज्ञानिक सीमाङ्कन र ऐन संशोधन गर्न आवश्यक रहेको जानकारी गराउँछु। यस्तै गरी मेरो निर्वाचन क्षेत्रमा रहेको भिरकुटी कागज कारखाना जीर्ण अवस्थामा रहेको छ। अर्थमन्त्री यति बेला मेरो अगाडि हुनुहुन्छ। भिरकुटी कागज कारखाना र नवलपुरको धौवादी फलाम खानीको विषयमा पनि म माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूको ध्यान आकर्षण गराउँदै भिरकुटी कागज कारखानाको पूर्ण सञ्चालन वा वैकल्पिक केही योजना र धौवादी फलाम खानी जुन नेपाल सरकारले 76 सालमा स्थापित गरेको छ त्यसको सञ्चालनको लागि नयाँ कार्यविधि र लगानीको लागि नयाँ कार्यविधि ल्याउनको लागि पनि म नेपाल सरकार मार्फत अर्थ मन्त्रालयको पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अरविन्द शाह, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य शम्भु प्रसाद ढकाल।
आएन त यसमा। हेलो। सम्मानीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा उभिरहँदा मेरो आँखा अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो दृश्य नाचिरहेको छ जहाँ दैनिक हजारौँ नेपाली युवाहरू आफ्नो पसिना साट्न खाडीको तातो घाममा उडिरहेका छन्। सभामुख महोदय, हामीले सानैदेखि नेपाल एक भूपरिवेष्टित राष्ट्र हो भनेर रटान लगायौँ। हिजोको दिनमा भूगोल हाम्रो बाध्यता थियो होला, तर आजको डिजिटल युगमा यो रटान लगाइरहनु पर्ने छुट हामीलाई छैन। सूचना प्रविधि नेपालको लागि एउटा सीमाविहीन र तौलविहीन व्यवसाय मुख्य माध्यम बनेको छ। सभामुख महोदय, तथ्याङ्कले स्पष्ट बोल्छ, नेपालको IT सेवा निर्यात 1 अर्ब डलरभन्दा माथि पुगिसकेको छ। यो क्षेत्र नेपालको कुल जिडिपीमा 2% को हाराहारीमा कन्ट्रिब्युसन दिएको छ र विदेशी मुद्रा सञ्चितमा 5.5% योगदान पुर्याएको छ। हाम्रा 66,500 फ्रिलान्सरहरूमध्ये 83.5% 20देखि 29 वर्षका ऊर्जावान युवाहरू छन्। हामीले सन् 2024देखि 2034सम्मलाई सूचना प्रविधि दशकको रूपमा घोषणा गरेका छौँ, जसको लक्ष्य 3 खर्ब रुपैयाँ निर्यात र 15 लाख रोजगारी सिर्जना गर्ने हो। तर सभामुख महोदय, नीति मात्र भएर पुग्दैन, अब लाइन होइन अनलाइनको युग आउनुपर्छ। डिजिटल सुशासन पारदर्शिताको लागि म चारवटा ठोस नीतिहरू प्रस्ताव गर्दछु। सेवा प्रवाहमा क्रान्ति, अधिकांश मन्त्रालय र विभागहरूमा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरहरू रिभिजन गर्नुपर्छ। अब झ्याल झ्यालमा मान्छे हिँडेर होइन, डेटा हिँड्नुपर्छ। सरकारी खरिदमा पहिला नेपाली सफ्टवेयरलाई प्राथमिकता दिनुपर्छ। डिजिटल सार्वजनिक पूर्वाधार, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर जस्तै हाम्रो एनआइडी छ, एनआइडीलाई युनिभर्सल ई-केवाइसीको रूपमा स्थापित गरी ब्याङ्क खाता, डिजिटल वालेट निजी तथा सरकारी सेवामा आबद्ध गरियोस्। यसले डेटा डुप्लिकेसन, स्रोत साधनको अप्टिमाइजेसन र व्यवसायको स्केलअपमा मद्दत गर्नेछ। भर्चुअल विशेष आर्थिक क्षेत्र भिसेज, भौतिक पूर्वाधार कुर्नु पर्दैन, कर छुट, बिना धितो व्यावसायिक ऋण तथा साझा परामर्श सुविधा र सरल विदेशी मुद्रा नीति सहितको भर्चुअल सेज तत्काल लागू गरी स्टार्टअप कल्चरलाई प्रमोट गर्नुपर्छ। एआई र डिजिटल इनोभेसन, नेपालका 120 भन्दा बढी भाषाहरू समेट्ने लार्ज ल्याङ्ग्वेज मोडेल LLM निर्माण गरिनुपर्छ। यो केवल प्रविधि होइन, हाम्रो डिजिटल सार्वभौमिकता हो। साथै ब्लक चेनमा आधारित सार्वजनिक खरिद EGP 2.0 लागू गरी नीतिगत भ्रष्टाचारको प्वाल टालिनुपर्छ। सभामुख महोदय, हामी अब ब्रेन ड्रेनको पीडालाई ब्रेन गेन र सर्भिस एक्सपोर्टमा बदल्न सक्छौँ। विगतमा जलविद्युत नेपालको ऊर्जा सम्पन्न बनायो, अब सूचना प्रविधिले नेपाललाई ज्ञान सम्पन्न बनाउन सक्छ।
टुरिज्म, कृषि जस्तै सूचना प्रविधिलाई प्राथमिक क्षेत्रमा राखी जीडीपीको कन्ट्रिब्युटरको रूपमा अगाडि सारिनुपर्छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र र सरकारको 100 दिने कार्यसूचीमा IT sector, digital governance र इम्प्लोइमेन्ट ट्रान्सपेरेन्सी र इकोनोमिक ग्रोथको आधार बनाइएकोले यसलाई सहयोग गर्नको लागि सम्पूर्ण सरकारी, निजी तथा अन्य विज्ञहरूलाई सहयोगको लागि पनि अनुरोध गर्दछु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
माननीय सदस्य शम्भु प्रसाद ढकाल, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, झापा क्षेत्र नम्बर 4 र सम्पूर्ण झापाली मतदाताप्रति हार्दिक आभार व्यक्त गर्दै झापाको एउटा समस्या सम्प्रेषण गर्ने अनुमति चाहन्छु। नेपालको सबैभन्दा बढी मकै फल्ने झापा गाउँपालिका, जहाँ 6100 हेक्टर खेतीयोग्य जमिनमध्ये 5200 हेक्टरमा मकै खेती गरिन्छ भने बाह्रदशीमा 4800 हेक्टरमा मकै खेती गरिन्छ। तर दुर्भाग्य फागुनको अन्तिम सातादेखि लगातार आएका हावाहुरी, वर्षा र असिनाले मकै, गहुँ, फापर, तरकारी, केरा र माउरीका घरमा ठुलो नोक्सानी भएको छ। कृषि ज्ञान केन्द्र झापाका अनुसार झापा गाउँपालिकामा सबभन्दा बढी 3372 हेक्टरको 40 करोडभन्दा बढीको मकै नोक्सान भएको छ। कन्काई, शिवशताक्षी, भद्रपुर, बिर्तामोड र गौरादह नगरपालिका साथै बाह्रदशी, हल्दीबारी, कचनकवल र कमल गाउँपालिकामा गरी जम्मा 11,700 हेक्टरको 1 अर्ब 40 करोडभन्दा बढीको नोक्सान भएको छ। आंशिक नोक्सानी र घरको क्षति यहाँ समावेश गरेको छैन। 2082 असोजको बाढीबाट एक गेडो धान थन्क्याउन नपाएका किसानले राहतसम्म पाएनन्। मकैले उकास्ला भनेर ऋण गरेर धान किनेर भात खाइरहेका किसानको के हविगत भएको छ? मकै फल्छ, केरा बेचौँला, तरकारी लगाउँला भनेर वर्षभरि किनमेल, औषधि उपचार, स्कुल कलेजको शुल्क सबै ऋणमा चलाउने किसानले अब के गर्छन्? आफू केले पालिन्छन् र गाईबस्तुलाई के को खोले खुवाउँछन्? क्षतिपूर्ति दिन नसके पनि सम्भव छ दिउँ, नभए कमसेकम मल बिउ खेतालाको ज्याला उठ्ने गरी वा परिवारको चुलो जल्ने गरी राहतको व्यवस्था गर्न सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। साथै कृषि मन्त्रीलाई क्षतिग्रस्त क्षेत्रमा अवलोकनका निमित्त झापाली जनताको तर्फबाट निम्तो दिन चाहन्छु। भद्रपुरमा 22 बिघा खेतको तरकारी नोक्सान भयो भनेर फोन गरेका खगेन्द्र महतोलाई मैले सोधेँ, यत्रो तरकारी खेती गर्नुहुन्छ, बिमा किन नगर्नु भएको? उहाँले सुनाउनु भयो, नोक्सान हुनेको बालीको बिमा गर्दैन हजुर भनेर जानकारी गराउनु भयो। सरकारलाई मेरो सुझाव के भने यसै सालबाट अनुदान सहितको बाली बिमालाई बाध्यकारी व्यवस्था गरौँ र कृषि उपज क्षति राहत कोषको स्थायी व्यवस्था गरौँ। अन्यथा अब किसानहरू निराश भयो भने युवा पलायनको गतिलाई रोक्नै सकिन्न। युवा पलायन र कृषिप्रतिको व्यवस्थाले 10,31,000 हेक्टर जमिन बाँझो छ भने यो भनेको करिब 171वटा पालिका बराबर हो। खेती गर्ने जनशक्ति नभएपछि सीमापारीबाट मानिसहरू आएर मागे जति मूल्य तिरेर जग्गा भाडामा लिएर खेती गर्छन्। हामीले चलन चल्तीको मूल्यमा जग्गा भाडामा पाउँदैनन्। यो तितो अनुभव मसँग पनि छ। हामीले खेती गरेनौँ, उनीहरू आए गरे त के भयो भन्ने प्रश्न उठ्ला। बालीमा 10 गुणा बढी रासायनिक मल र प्रतिबन्धित विषादी र औषधि हाल्छन्, जसले हावा, पानी, माटो, बाली, मासु र दुध हुँदै मानिसको स्वास्थ्यमा गम्भीर समस्याहरू थपिने निश्चित छ। यसले रोगी नेपालीको सङ्ख्या बढ्दैछ र नेपालको अस्पताल र स्वास्थ्य उपचारमा खर्च बढाइरहेको छ। म आफै बेसार उत्पादक किसान, 50 रुपियाँ केजीमा काँचो बेसार बेच्न कठिन छ। बेसारबाट मसला बाहेक कस्मेटिक र एन्टिबायोटिकसम्म हुन सक्छ र त्यो बजार नेपाल बाहेक अन्त पनि छ भन्ने कुरा अबको राज्यले थाहा नपाउने हो भने हामी कृषिबाट उक्सिन सक्दैनौँ। हरेक कृषि उत्पादनबाट सकिहालेँ।
मान्य सदस्य, समय छोट्याउनुहोस्।
उद्योग र बजारको सुनिश्चित गरेर मात्रै रोजगारी बढाउन सकिन्छ, व्यक्ति र राष्ट्रको समृद्धि हासिल हुन सक्छ। तसर्थ मानव स्वास्थ्य र आर्थिक समृद्धि दुवैलाई गम्भीरतापूर्वक लिएर अबको कृषिको सम्बन्धको नीति र कार्यक्रम ल्याउन सरकारलाई अनुरोध गर्दछु। अन्त्यमा गोदाममा युरिया छ, हामीले पाएनौँ भन्ने किसानको गुनासो छ, यसलाई सम्बोधन होस्। चैत 13 को हावाहुरीले ढलेको शिवगञ्जको बिजुलीको पोल लडेर अहिलेसम्म 2 हप्तासम्म उठेको छैन। निदाएको विद्युत प्राधिकरणलाई पानी छेप्नका निमित्त ऊर्जा मन्त्रीलाई अनुरोध गर्दै मेरा कुराहरू समाप्त गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। के विषय होला मान्य सदस्य?
सम्मान्य सभामुखज्यू, प्रतिनिधि सभा नियमावलीको
विषय चाहिँ के हो? के हो
26 अन्तर्गत नियम आपत्ति हो सभामुखज्यू।
नियम आपत्ति? केमा नियम आपत्ति?
यो धारा हाम्रो दफा 21 अन्तर्गत अशिष्ट व्यवहार बोलीचालीको सन्दर्भमा।
भन्नुहोस्, म समय दिन्छु। कसको मान्य, कुन मान्यज्यूले के भन्नुभयो, को मान्य सदस्यले के भन्नुभयो, के यहाँको नियम आपत्ति हो? 1 मिनटभित्रमा आफ्नो कुरा राखिहाल्नुहोस्।
सम्मान्य सभामुख महोदय, शून्य समयमा बोल्ने क्रममा यहाँ एकजना सत्तापक्षको मान्य सदस्य नाम लिने अनुमति दिनुहुन्छ भने म नाम पनि उल्लेख गर्न चाहन्छु।
त्यो हामी हेर्छौँ, हजुरले आफ्नो विषय राख्नुहोस्।
उहाँले हाम्रो पार्टीको अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीलाई अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दर्ज गर्नुभयो। सभामुखज्यू, यहाँ अपराधी करार गर्ने यो संसद होइन। अपराधी त न्यायालयले करार गर्छ, अदालती व्यवस्था अन्तर्गत ती विषयहरू प्रभावित हुन्छन्। त्यति मात्रै होइन, आज यो प्रतिनिधि सभा मार्फत उहाँले झाँक्री धामीको कुरा उल्लेख गरेर त्यसको व्यवस्थाको माग गर्नुभएको छ। यो प्रतिनिधि सभा अन्धविश्वासमा विश्वास गर्ने यस खालको अत्यन्त अपमानजनक शब्द प्रयोग गर्ने ठाउँ होइन सभामुख महोदय।
मान्य सदस्य,
त्यति मात्रै होइन, हाम्रो दलको नेता रामबहादुर थापा बादलप्रति उहाँले त्यही अपमानजनक शब्द प्रयोग गरेर उहाँलाई समेत अपमानित गर्नुभएको छ। यस खालको शब्दहरू त्यो प्रतिनिधि सभाको रेकर्डबाट अविलम्ब हटाइयोस् र यस ढङ्गले अपमानित गर्ने मान्य सदस्यको त्यो शब्दावली आपत्तिजनक छ, फिर्ता गरियोस्। धन्यवाद।
मान्य सदस्यले उठाउनु भएको विषय ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषदको मर्यादा क्रममा हेरफेर भएको सम्बन्धी पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्वत 2082 साल चैत्र 13 गते गठन भएको मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको सिफारिसमा देहाय बमोजिम मर्यादा क्रममा हेरफेर गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। नाम, थर, पद, कार्यविभाजन। 1. श्री बालेन्द्र शाह, प्रधानमन्त्री, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। 2. डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ। 3. श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र। 4. श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ। 5. श्री सुदन गुरुङ, मन्त्री, गृह। 6. श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास। 7. श्री सोभिता गौतम, मन्त्री, कानुन न्याय तथा संसदीय मामिला। 8. श्री सीता बादी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक। 9. श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। 10.
श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या, खानेपानी। 11, श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद। 12, श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। 13, डाक्टर विक्रम तिमल्सिना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। 14, श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। 15, श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। मिति 2082 12 24, महादेव पन्त, सचिव। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 नियम 8 को उपनियम 2 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनको लागि मिति 2082 साल चैत्र 27 गते शुक्रबारको दिन तोकेको छु। साथै उक्त नियमावली बमोजिम प्रतिनिधि सभाको सचिव श्री हर्कराज राईलाई उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सातौं वार्षिक प्रतिवेदन 2082 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सातौं वार्षिक प्रतिवेदन 2082 सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, उक्त विधेयकलाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम कुनै पनि माननीय सदस्यको विरोधको सूचना प्राप्त नभएकोले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोत व्यवस्था गरी उच्च प्रतिफलयुक्त दिगो पूर्वाधार लगायतका क्षेत्रको विकास गर्नुपर्ने भएकोले परियोजनाको पहिचान, प्राथमिकीकरण, लगानीका लागि आवश्यक पर्ने आन्तरिक स्रोत, स्वदेशी तथा वैदेशिक लगानी लगायतका वित्तीय उपकरणहरूको यथोचित प्रयोग, संस्थागत संरचना, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विषयहरूलाई समेट्ने गरी वैकल्पिक विकास वित्त सम्बन्धी कानुन आवश्यक रहेको छ। विकासका नवीन स्रोतहरूको परिचालन गर्न तथा यसको माध्यमबाट रोजगारी प्रवर्धन, दिगो आर्थिक विकास र दीर्घकालीन लगानी सुनिश्चित गर्न निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधार विकासमा आकर्षित गर्न र वर्तमान वित्तीय स्रोतको कमी पूर्ति गर्दै राष्ट्रिय प्राथमिकताका परियोजनाहरूमा स्रोत जुटाई मुलुकको समग्र आर्थिक विकासका लागि स्रोतको प्रबन्ध गर्न ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्नको लागि आवश्यक भएको हुँदा प्रस्तुत विधेयकलाई सरकारी विधेयकको रूपमा प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल चैत्र 27 गते शुक्रबार दिनको 4 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।